र बालेन शाह र अहिलेको सरकार र सेनासँगको डट जोडौँ न एकचोटि। सबभन्दा पहिला मेयर हुने बित्तिकै उहाँ अरू कोहीलाई भेट्न जानु भएन, सेनापतिलाई भेट्न जानुभयो र भेटेको फोटो बाहिर सार्वजनिक गर्नुभयो। हरेक सेनापतिसँग एउटा मेयरले है। एक दोस्रो जेनजी विद्रोह भयो, त्यो विद्रोह मैले गरे होइन भनेर लेख्नुभयो, म जान मिल्दैन भन्नुभयो, तर स्ट्याटस लेख्नुभयो जेनजीहरूलाई तिमीहरू सेनासँग वार्ता गर्न जाऊ भनेर भन्नुभयो। दोस्रो, प्रत्यक्ष सेनाधिपति सेनाको परमाधिपति त राष्ट्रपति हो। राष्ट्रपतिलाई लुकाएर भगाएर या थुनेर सेनापतिले नेपालको राजनैतिक रङ्गमञ्चमा भदौ 24 गतेपछि हैन राजनैतिक अपिल गर्न थाल्यो पार्टीहरूलाई पनि होइन, सरकारवालाहरूसँग मात्रै, सरकार नयाँ बनाउनुको लागि। डट 2 डट 3 सेनाको वक्तव्य आयो, त्यो सेनाको वक्तव्यको पछाडि पृथ्वीनारायण शाहको फोटो थियो। सेनाको परमाधिपति अथवा सेनाधिपति जे भन्नुहोस् त्यो राष्ट्रपति हुन्छ। अहिलेको सेनाले कुनै राजा महाराजाहरूको फोटो राख्न मिल्दैन थियो। त्यसपछि सेनाले लगातार वक्तव्य निकालिराखेको छ, के अरे चाहिँ सेनाकै तर्फबाट होइन निकालिराखेको छ। अब दरबार हत्याकाण्डमा जाउँ। दरबार हत्याकाण्डमा जस्तासुकै षड्यन्त्रहरू पनि भएका हुन सक्छन् होइन, कुन चाहिँ शक्तिले गरेको हुनसक्छ भनेर त त्यो त खोजेर हेरे भयो नि त। तर दरबार हत्याकाण्ड हुँदाखेरि त्यसको पहरेदार गर्ने काम मुख्यतः नेपाली सेनाले गरेको थियो। मुख्यतः नेपाली सेना थियो। त्यसको समग्र सुरक्षाको जिम्मा कसलाई थियो?
नेपाली सेनालाई।
नेपाली सेनालाई थियो। नेपाली सेनालाई थियो। त्यस कारण नैतिक रूपमा पनि त्यो समग्र हत्याकाण्डको या त त्यो षड्यन्त्र सेनाले हामीले थाहा पाएनौँ,
हामी त्यति त्यो ढङ्गको कमजोर थियौँ भन्नु पर्यो,
होइन, हामी त्यस्तो घटना हामी घटाउन भन्नु पर्यो, होइन भने त्यो डट जोड्दाखेरि तपाईँले सेनालाई अलग्याएर दरबार हत्याकाण्डलाई कसरी तपाईँ एनालाइसिस गर्न सक्नुहुन्छ? भनेपछि अब सुदनजीले दरबार हत्याकाण्ड, मलाई उहाँहरूलाई शुभेच्छा छ, उहाँलाई दुध भात खुवाउला, दरबार हत्याकाण्डको जे चिज हो होइन त्यो बाहिर ल्याउन खोज्नुभयो भने, तर यो सबै श्रृङ्खलालाई तपाईँ जोड्नुभयो भने उहाँले यो एजेन्डा ल्याउनुको पछाडि
को अन्तर्य के हुन सक्छ?
के अन्तर्य के हुन्छ? यी सबै डटहरू जोडिँदै जोडिँदै जालान्।
र फेरि दरबार हत्याकाण्ड छानबिन हुनुपर्छ, त्यसमा दुई मत भएन। दरबार जस्तो चिज असुरक्षित भएको ठाउँमा हामी कति सुरक्षित हौँला, त्यो हाम्रा लागि सधैँको चिन्ताको विषय पनि रह्यो। तर 25 वर्षपछि आएर दरबार हत्याकाण्डको छानबिन गर्नु, समिति बनाउनु, केही रकम खर्च गर्नुको त्यो तात्पर्य नेपाली जनतासँग कतिको जोडिन्छ?
होइन, हेर्नुहोस्, यो स्टन्टबाज होइन, प्रचारबाज, लोकप्रियतावाद, मैले त भाइरलिजम भन्ने गरेको छु। पपुलिजम पनि अझ, पपुलिजम भन्दा पनि अझ पुगेन भनेर यो भाइरलिजम भन्ने शब्द मैले थपेको छु क्या,
दरबार हत्याकाण्ड मात्रै भएन नि त, दिन दहाडै सडकमा मान्छेहरू मारिए नि त, जमिम शाह लगायत तिनीहरूको पनि त नागरिक पनि छानबिन गरे भयो नि त, होइन?
मारिराखेका छन्। त्यस्ता श्रृङ्खलाहरू नै छन्, हुनु पऱ्यो नि त। अहिले सुकुम्बासी बस्तीबाट चाहिँ अहिले मान्छेहरू मरिरहेका छन् नि त, उनीहरूको पनि छानबिन गर्नु पऱ्यो। यस्ता हत्याकाण्डहरू धेरै छन्। मैले भनेको खोजेको के हो भने उहाँहरू जो लोकप्रियतावाद र भाइरलिजममा विश्वास गर्नुहुन्छ नि, उहाँहरू अब फाइल खुल्छ भन्नुहुन्छ कि उहाँहरू फाइल खोल्ने ठाउँमा आफै हुनुहुन्छ, धमाधम खोले भइहाल्यो होइन। यो कस्तो भने डराउनेलाई त्रासले, लोभीलाई आशले भन्छ के। डराउनेलाई चाहिँ त्रास देखाइदिने, अब डराउने मान्छेलाई त्रास देखाइदिएपछि के गर्ने त? त्यो त डराएर भाग्छ। अब कोही लोभी छ भने लोभीलाई आश देखाइदिने हो। यस्तो खालको एउटा स्टन्ट बाजवाला पोलिटिक्समा उहाँहरू जान खोज्नुभयो होइन। मैले दरबार हत्याकाण्डको कतै यो स्टन्ट बाज मात्रै हो कि होइन?
अथवा यसको अन्तर्यहरू केही राजनीतिक अन्तर्य छ कि?
मैले डर त अघि मैले जोडिसकेँ, होइन, सेनादेखि लिएर यो सबै डटहरू त जोडिसकेँ। अब त्यहाँ कहाँ जान्छ भन्ने कुरा त हामी हेर्दै जाउँला, अहिले नै ठ्याक्कै यही भनेर किन भनिहाल्ने। तर उहाँहरूको जे रवैया छ नि, उहाँहरूले गरेका हरकतहरूलाई चाहिँ हामीले स्टन्टको रूपमा नि हेर्नु पऱ्यो क्या कतिपय कुराहरू छ। किनकि उहाँहरूले त यति धेरै गफ लगाइदिनु, 10 दिनभित्र यस्तो गर्छु, 20 दिनभित्र यस्तो गर्छु, 100 दिनभित्र हामी यस्तो गर्छौँ भनेर त उहाँहरू पुरै डेटासहित आउनु भएको थियो नि त घोषणापत्रभन्दा अगाडि त। आज त दिन दिनै जाँदाखेरि त ती सबै कुराहरू त फेलियर फेलियर भएर जतिवटा निर्णय गरिरहेको छ सबै निर्णयबाट ब्याक हट्नु परेको छ। हुँदा हुँदा त अब नियुक्ति गर्दाखेरि पनि उहाँहरू कहाँ जान थाल्नुभयो त भन्दाखेरि पूर्व सेनाका होइन अफिसरहरूलाई उहाँहरू चाहिँ यहाँ के अरे सत्ता सञ्चालनको प्रक्रियामा यद्यपि उहाँहरूको विज्ञता होला नहोला होइन,
तथापि कतिपय त विवादित छविका पनि हुनुहुन्छ।
छविका पनि हुनुहुन्छ भने त्यही ल्याउने हो होइन, किनकि आफै विवादित छविमा छ। हुँदा हुँदा त सम्पत्ति शुद्धिकरणको मुद्दा लाग्दाखेरि पनि होइन चाहिँ संसदमा चाहिँ नाराबाजी चलिराखेको छ, जेल जान पर्दैन, अदालत उसले चाहिँ सांसद पदबाट निलम्बन हुँदैन, हुनु हुँदैन भनेर पास गर्नुहुन्छ उहाँहरू। तर सुशासनको सबभन्दा ठुलो गफ छ होइन, कसरी मिल्छ यो? कहीँ ऱ्याङठ्याङ नमिल्ने भयो अर्थतन्त्रको हिसाबले, राजनीतिको हिसाबले। र अहिले उहाँहरूले जे बजेट ल्याउनु भयो, अब यो बजेट 3-4 महिनापछि पुरै फेलियर हुनेवाला छ। त्यसपछि उहाँहरूलाई अर्को एउटा उपाय रहनेवाला छ। 35 वर्षसम्म नभएको हामी 35 दिनमा गर्न सक्छौँ। त्यसो हो भने चुनाव अगाडि होइन 35 दिनसम्म गर्न सकिन्न, तर हामी यसरी जान्छौँ भनेर जाने बाटो त कोर्न सकिन्छ नि त। एक दिनमा कोर्न सकिन्छ, 10 दिनमा कोर्न सकिएला, 20 दिनमा कोर्न सकिएला नि त यदि हो भने त। अनि उहाँहरू त्यहाँ जान खोज्नुभयो, आफूलाई प्रचार गर्ने, स्टन्ट गर्ने, डाइभर्ट गरिदिने होइन, र आफूले गरेका सबै हरकतहरूलाई चाहिँ तपाईँको छोप्नेतिर पनि उहाँहरूको पाइला गएको देखिन्छ।
अब गृहमन्त्रीले आफू मातहतका अथवा सरकारका कुनै पनि सूचना बाहिर नपठाउने र पठाउनेलाई कारवाही गर्ने भन्ने चेतावनी दिनुभयो। सामान्य सुन्दा राम्रो पनि देखिन्छ, तर यही मुलुकमा सूचनाको हक सम्बन्धी ऐन 2064, सूचनाको हक सम्बन्धी नियमावली 2065 पनि छ। भनेको सार्वजनिक निकायका सार्वजनिक कामका सम्पूर्ण सूचनाहरू आम नागरिकले प्राप्त गर्ने एउटा अधिकार हो त्यो। तर गृहमन्त्रीले त्यो अधिकारलाई बन्द गर्ने चेतावनी दिइसक्नु भएको छ। अब बन्द गर्दै हुनुहुन्छ भन्ने बुझ्नु पर्यो। फेरि पनि नागरिकले यो ढङ्गबाट किन सोच्न सकिराखेका छैनन्?
राजनीतिमा रमाइलो कस्तो हुँदो रहेछ त भन्दाखेरि उहाँहरू बुम हुन्छ नि, बुम, यो माइक, टेलिभिजनको पर्दा र फेसबुकको सामाजिक सञ्जालहरू प्रयोग गरेर उहाँहरू आउनुभयो। आज सबभन्दा बढी यसको डर उहाँहरूलाई छ, कतै सूचना जाला कि। बुम देख्ने बित्तिकै उहाँहरू तर्सिनुहुन्छ। अहिले पत्रकार साथीहरू देख्ने बित्तिकै उहाँहरू तर्सिहाल्नुहुन्छ, उहाँहरूको सातो जान्छ, किन सातो जान्छ थाहा छैन, भाग्या भागे हुनुहुन्छ, भाग्या भागे उहाँहरू होइन, प्रश्नदेखि भाग्ने ठाउँमा हुनुहुन्छ। त्यो खालको मनस्थितिमा उहाँहरू यति चाँडै 2 महिनामा पुगिसकेपछि सूचना जाने बित्तिकै उहाँहरूले त्यसलाई चाहिँ फेस गर्न नसक्ने हुनुभयो होइन, र त्यसलाई सूचनालाई बन्देज गर्ने ठाउँमा जान खोज्नुभयो। अब जनता र यसको कुरा चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि चाहिँ जनताको मनस्थिति कस्तो भएको छ त भन्दाखेरि बरु अतिवाद नै भयो हुन्थ्यो हिजोको दिगदारीले, के हिजोका नेताहरूका ताल हेर्दाखेरि र त्यति हन्डर खाएर खरानी भइसकेको अहिले पनि केपी ओलीको अभिव्यक्ति सुन्दाखेरि के अहिले पनि म छोड्दिनँ भन्ने के, अब बाँकी केही पनि छैन, छोड्ने के छ र होइन, छोड्ने केही छैन, कसैले फु गरेर उडाउन मात्रै बाँकी छ, तैपनि आइरहने भनेपछि त्यो सबै हेर्दाखेरि चाहिँ मान्छेहरूलाई चाहिँ बरु कस्तो हुँदो रहेछ भने मनोविज्ञान पनि त्यस्तो हुँदो रहेछ। र अहिले त्यो मनोविज्ञानको बिचमा हामी गुज्रिराखेका छौँ नेपाली समाज, कि यो चाहिँ एउटा ठुलो फ्रस्ट्रेसनबाट हामी यहाँ आयौँ, बरु अतिवादै होस् भन्ने एउटा यहाँनिरबाट अड्किराखेको छ। अर्को तपाईँले भनेको कुरा कहाँ अड्किराखेको छ त भन्दाखेरि उहाँहरू बोल्दिँदै बोलिदिनुहुन्न कि, नबोलेपछि त एउटा के हुँदो रहेछ भने मान्छेलाई एउटा आशंका हुँदो रहेछ अथवा एउटा चाहिँ कौतूहलता हुँदो रहेछ, जिज्ञासा हुँदो रहेछ, केही त छ यहाँ हिडन चिजमा के। बालेन्द्रजीमा चाहिँ के छ त भने उहाँ बोल्ने बित्तिकै पोलिहाल्यो, थाहा पाइहाल्छन् जनताले, उहाँले बोल्नै छोड्नुहुन्छ। भनेपछि जनतालाई चाहिँ के छ भन्दाखेरि त यो त काम गर्ने हो नि, बोलेको छैन नि, बोल्ने किन पऱ्यो धेरै, हिजो किनकि हिजो त बोल्नेहरूले हिजो देश डुबायो नि त भन्ने खालको भाष्य बनाउँदै आफूलाई रहस्यमय बनाइदिने कि छ न चाहिँ केही पनि छैन होइन। उही पहिला पहिला चाहिँ त्यो एउटा उसमा भन्छ नि त, कसैको झगडा पऱ्यो भने चाहिँ पानी खुवाइदिने औषधि छ भनेर, हुन त पानी मात्रै हो त्यो, तर उसको मनोविज्ञानमा चाहिँ औषधि बनाइदिने कि भने जस्तै रहस्य हो, केही पनि छैन, न विचार छ, न दृष्टिकोण छ, न देशलाई यहाँ लान्छु भन्छ, न उहाँ लाने भने कुनै पनि छैन। अनि त्यो रहस्यले गर्दा पनि जनता अहिले पनि के छ त भन्दाखेरि चाहिँ जनताले यो कुरालाई चाहिँ अझै पनि wait and see. Balendra Shah प्रधानमन्त्री भएको, रवि लामिछाने पार्टी अध्यक्ष भएको र राष्ट्रिय स्वतन्त्र पार्टी जुन विरासतबाट बन्यो नि, त्यहाँ गृहमन्त्री बन्नको निम्ति निर्विकल्प पात्र हो सुदन गुरुङ। किनकि बालेन्द्र जस्तो क्यारेक्टर भएको मान्छे जब जुन देशमा प्रधानमन्त्री हुन्छ त्यहाँ गृहमन्त्री सुदन गुरुङ नै चाहिन्छ।
उहाँहरूको केमिस्ट्री मिल्छ भन्नुभयो।
होइन, उहाँहरूको सबै रवैया मिल्छ नि, त्यो हामीले अनपेक्षित नै छैन यो कुरा, दोहोऱ्याइ तेह्र्याइ उहाँहरू नै हुने हो। तर उहाँहरूले चाहिँ जसरी गृहमन्त्री भइसकेपछि उहाँको जे अभिव्यक्ति आइराखेको छ, पहिलो पटक पनि दोस्रो पटक पनि अहिले पनि आइराखेको छ, यो चाहिँ के देखिन्छ त भन्दाखेरि सबै मन्त्री परिषदमा भएका सदस्यहरूको बारेमा मिडियाले छिर्न थाल्यो।
अन्त नछिरे पनि कम्तीमा सम्पत्ति शुद्धिकरणमा त छिर्न थाल्यो नि त। किनकि यो सरकार त स्वयं आफैले भनिसक्यो कि यो त स्वर्णिम सरकार हो, यो सुनै सुन भएकाहरूको सरकार हो, सुन नभएका मान्छेहरू यो मन्त्रीमण्डलमा जान सक्ने अवस्था रहन्थेन होइन। मिडियाले जब सुन खोतल्न थाल्यो होइन, त्यसपछि स्वर्णिमहरूलाई त सुन खोतल्न थालेपछि स्वर्णिमहरूको टाउको दुख्ने भइहाल्यो। त्यस कारण यो भनेको चाहिँ सूचनाको हकलाई बन्देज गर्ने भनेको केपी ओलीको विरुद्धमा किन लागेको हामी? जेनजीले केपी ओलीको विरुद्धमा विद्रोह किन गरेको? मान्छे
फेसबुक बन्द गरेकै कारण जेनजी युवाहरू रिसाए भनियो,
यो भनियो होइन, मुख्य कारण त त्यही नै हो नि त।
मुख्य त्यही नै हो।
आम स्वतस्फूर्त रूपमा उठेको नेपाली सम्बन्धी यद्यपि विद्रोह हुनको निम्ति चाहिँ आधार उहाँहरूले तयार गरिसक्नु भएको थियो, यहाँको आर्थिक आधार, राजनैतिक आधार
तर विद्रोहको न्यु चाहिँ त्यति थियो, सामाजिक सञ्जाल बन्द नै थियो।
त्यति नै थियो होइन। भनेको त्यो सूचनाको हक हो, त्यो सम्बन्धको हक हो होइन त। सामाजिक सञ्जाल भनेको त अहिले त सूचनाको त एउटा मेजर माध्यम बनेको छ। भनेपछि अब त्यहाँमाथि कुण्ठित गर्नेतिर उहाँहरू जाँदै हुनुहुन्छ। लोकतन्त्रको जे जे मूल्य मान्यताहरू छन् नि होइन, सङ्गठन खोल्न पाउने। अब कस्तो भयो त उहाँहरूको भने राजनीति गर्न हुँदैन, राजनीति पोलिटिक्स is dirty game भन्नेहरू हो उहाँहरू होइन, भन्नेहरूको नेतृत्वमा राजनीति भयो कि अहिले नेपालमा। पोलिटिक्स भनेको खराब खेल हो भनेर मान्छेलाई म्यानुपुलेट गर्ने या त्यो भाष्य बनाउँदै बनाउँदै पोलिटिक्स गर्ने पोलिटिसियनहरू हुनु उहाँहरू एक। दोस्रो, स्वतन्त्र हुन के अरे पार्टीमा लाग्न हुँदैन, झोले हुन्छ, स्वतन्त्र हुनुपर्छ भन्दै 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 सबैलाई स्वतन्त्र बनाउन खोजेर स्वतन्त्र पार्टी खोल्ने आफू चाहिँ त्यस्तो भूमिकामा उहाँहरू हुनुहुन्छ।
र त्यही पार्टीमा अरूलाई झोले बनाउने,
दोस्रो, अरूलाई झोले बनाउने।
अन्धभक्त बनाउने
तेस्रो, विद्यार्थी सङ्गठन खारेज गर्नुपर्छ भन्ने अमेरिकन युथ काउन्सिललाई बाट चाहिँ जो जो प्रोडक्ट हुन्छ उसलाई चाहिँ ल्याउने राजनीतिक रङ्गमञ्चमा। अमेरिकन युथ काउन्सिलको स्कुल चाहिँ ठिक, नेपालको विद्यार्थी सङ्गठनको स्कुल चाहिँ बेठिक, यस्तो भन्न मिल्छ? नेपालका विद्यार्थी सङ्गठनभित्र समस्या छन्, विद्यार्थी राजनीतिभित्र या विद्यार्थी आन्दोलनभित्र, त्यसलाई करेक्सन गर्नलाई यो हो भनेर जाने कि अमेरिकन युथ काउन्सिल र चाइनिज युथ पायनियर चाहिँ ठिक भनेको यो एउटा के हो भन्नुहुन्छ भने राजनीति गर्दिन भन्दै राजनीति गर्ने होइन भन्ने यो एउटा नयाँ एउटा चाहिँ विचारविहीन राजनीति
राजनीति। जस्तो नि अब नेपाली राजनीतिका लागि अहिले सत्तामा जो जो हुनुहुन्छ अथवा संसदमा पनि रासोपाका तर्फबाट जो जो हुनुहुन्छ अत्यन्तै नयाँ हुनुहुन्छ। नेपाली राजनीतिमा जहिलेसुकै वैदेशिक शक्ति केन्द्रहरूको चलखेल हुन्छ, अझ सत्तारूढ दलभित्र व्यापक चलखेल हुन्छ भन्ने पनि गरिन्छ। उहाँहरूलाई कहीँ कतैबाट साथ, सहयोग, समर्थन, धाप छ त्यस्तो अनुमान गर्नुहुन्छ?
होइन। यो चाहिँ उहाँहरूको मात्रै प्रसङ्ग होइन। जुन देश परनिर्भर छ, जुन देश भिख मागेर कचौरामा मागेर चल्नुपर्छ, यो आज मात्रै होइन। यो महेन्द्रको पालादेखि अझ छोडिदिनुहोस्, त्रिभुवनको पालादेखि अझ छोडिदिनुहोस्, जङ्गबहादुरको पालादेखि नेपाली समाज जहिले पनि कुनै न कुनै साम्राज्यवादी देशको पिछलग्गु भएर बाँचेको छ। हिस्ट्रीमा हेरौँ न एकचोटि, जङ्गबहादुरले लखनऊ विद्रोह दबाउनको निम्ति 7000 सेना लिएर इस्ट इन्डिया कम्पनीमा गोर्खाली सेना लिएर गएको हो कि होइन? पहिलो विश्वयुद्धमा नेपाली सेनाहरू चाहिँ गोर्खाली सेनाहरूको नाममा 25,000 30,000 मान्छेहरू मरेका हुन् कि होइनन्? दोस्रो विश्वयुद्धमा 35,000 मरेको हो कि होइन? 1950को सन्धि राजाको प्रत्यक्ष रोबरमा भएको हो कि होइन? कालापानीमा सेना आएर बसेको महेन्द्रको प्रत्यक्ष शासन भएको 19 सालमा हो कि होइन? सबभन्दा लोकतान्त्रिक भन्ने बीपीको बेलामा गण्डकी बेचेको हो कि होइन? 48मा होइन महाकाली पानी साझा हो, पानी आधा आधा हो भनेर चाहिँ लेफ्ट भन्नेहरूले चाहिँ महाकाली बेचेको हो कि होइन? र पछिल्लो चरणसम्म आइसकेपछि एमसिसी भन्ने जे आयो नेपालमा, यो एमसिसीमा ल्याप्चे लगाउने काङ्ग्रेस, एमाले, तात्कालीन अहिलेको चाहिँ नेकपा अथवा तात्कालीन माओवादी र अहिलेको रासोपा पनि हो। त्यो एमसिसीको विरुद्धमा त कोही पनि छैन संसदमा। भनिसकेपछि तपाईँले भनेको भारत, सिधै भनौँ न, भारत, अमेरिका या चाइना या युरोपियन युनियन होइन, यिनीहरू सबैजना जङ्गबहादुरको पालादेखि नेपाली समाजलाई चलखेल गर्दै आएका छन् भने बालेन्द्र, रविन्द्र र अहिलेका नयाँ रासोपाका साथीहरू भएको बेलामा उहाँहरू चुपो लाएर त्यो क्यारम बोर्डबाट गट्टी फर्काए जस्तो बाहिर बसेर बस्नुहुन्छ त बस्नुहुन्न? त्यसैको त सिक्वेन्समा तपाईँ जोड्नुभयो भने रवि लामिछानेजीको स्वागतलाई हेर्नु, होइन त? हेरौँ नि त हामी अहिले पछिल्लो चरणमा आउँदाखेरि दिल्ली भ्रमणलाई हेरौँ, होइन, अहिले पछिल्लो चरणको चलखेलहरूलाई हेरौँ, यो त प्रश्न देखिन्छ।
दिल्ली भ्रमण,
मात्रै के हो भने इन्डो प्यासिफिक सहितको हुन्छ कि पश्चिमा मात्रै हुन्छ कि होइन उत्तर मात्रै हुन्छ कि भन्ने मात्रै हो। र नेपाली समाज जबसम्म उत्पादन र आत्मनिर्भर आफ्नो खुट्टामा टेक्ने बन्ने राजनीतितिर जाँदैन, रासोपा आओस् कि काङ्ग्रेस आओस् कि एमाले आओस् कि, सबैभन्दा क्रान्तिकारी प्रचण्ड कमरेडले 20 करोड रुपियाँ दिनुभएको रहेछ कि भारतीय राजदूतावासलाई जतासुकै पनि स्वीकृत गर्न 20 करोडसम्मको पैसा खर्च गर्नलाई पर्मिसन दिनुभएको रहेछ। एक ठाउँ मात्रै होइन, अर्काको देशको राजदूतावासलाई आफ्नो देशमा पाउने कति करोडसम्म?
स्वयं राजदूत गएर पैसा बाँड्न
सूर्यबहादुर थापाको पालामा 5 करोड, प्रचण्डको पालामा 20 करोडसम्म दिन पाउने।
त्यति भएपछि
20 करोड रुपियाँसम्म त अडिट पनि हाम्रो सिस्टममा नआउने भयो।
होइन एउटा
भनेपछि अहिलेका साथीहरूको बेलामा त होइन सबभन्दा बढी चलखेल गर्न सकिने, सजिलो होइन, कुटनीति पनि भन्न नजान्ने होइन, देशै नेपालले चाहिँ इन्डिया भारत मिचिया छ भनिदिन्छ प्रधानमन्त्रीले। भयो। अब आजसम्मको प्रधानमन्त्रीहरूको बकपत्रमा हुन्छ नि बोलीमा, योभन्दा घटिया र तुच्छ राष्ट्रघात कहीँ छ बालेन्द्र शाहले बोलेको भन्दा? यति तुच्छ तरिकाले कसैले बोल्न सक्छ प्रधानमन्त्रीले? सीमा मिच्न त एउटा हाम्रो सेना इन्डियामा हुनु पऱ्यो नि, कहाँ छ हाम्रो सेना एउटा इन्डियामा?